नमस्कार, अरनिको खबरमा स्वागत छ। म माया पाण्डे। सुरुमा मुख्य खबर। आफ्नो सिफारिस कार्यान्वयन नगर्ने निकायको नाम सार्वजनिक गर्ने मानव अधिकार आयोगको तयारी। सिफारिस कार्यान्वयनमा उदासीन बनेको भन्दै सरकारप्रति आयोग असन्तुष्ट। साझा यातायातद्वारा काठमाडौँमा विद्युतीय बस सेवा सुरु। विद्युतीय सवारी साधन प्रबन्धनका लागि सरकारले छुट्टै इकाइ गठन गर्ने प्रधानमन्त्रीको भनाई। अन्तर्राष्ट्रिय सैन्य सम्मेलनमा भाग लिन रक्षा मन्त्री पोखरेल चीन प्रस्थान। नेपाली सेनाका लागि विपद व्यवस्थापन परिचालनका लागि सहयोग सम्झौतामा हस्ताक्षर हुने। अस्ट्रेलियाली सरकारद्वारा रोहिंग्यामाथि हिंसा मचाएको आरोपमा म्यानमारका 5 जना उच्च सैनिक अधिकृत विरुद्ध प्रतिबन्धको घोषणा। 5 जनालाई अस्ट्रेलिया भ्रमण गर्न निषेध। र आगामी बिहिबारदेखि ललितपुरको साधुबाटोमा साफ U15 championship हुने, नेपालसहित 5 देशले सहभागिता जनाउँदै। अब खबर विस्तारमा। राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो सिफारिस कार्यान्वयन नगर्ने निकायको नाम सार्वजनिक गर्ने तयारी गरेको छ। मानव अधिकार उल्लङ्घनकर्ता वा निकायलाई कारबाहीका लागि सिफारिस गरे पनि कार्यान्वयन नभएपछि आयोग स्वयंले सिफारिस कार्यान्वयन नगर्ने निकाय वा व्यक्तिको नाम सार्वजनिक गर्ने तयारी गरेको हो। मानव अधिकारको उल्लङ्घन जस्तो गम्भीर अपराधमा संलग्नलाई कारबाही गर्न सिफारिस गर्ने तर कारबाहीको प्रक्रिया अघि बढ्न नसक्दा आयोग सिफारिसको अङ्ग मात्रै भएको भन्ने जनगुनासो बढेपछि आयोगले आफ्नो अधिकार प्रयोग गरी सिफारिस कार्यान्वयन नगर्ने मन्त्रालय वा सम्बन्धित अधिकारीको नाम सार्वजनिक गर्ने तयारी गरेको हो।
आयोगले आफ्ना सिफारिसहरू कार्यान्वयन नगर्ने सम्बन्धित भनौँ न मन्त्रालय व्यक्तिहरूका नामलाई चाहिँ सार्वजनिक गर्ने जुन हाम्रो अधिकार छ, कानुनी अधिकार, त्यो हामी सार्वजनिक गर्छौँ भनेर हामी निर्णय गऱ्यौँ।
सिफारिस कार्यान्वयन नगर्नेलाई कारबाही गर्ने तयारी गरेको आयोगले 6 महिना बितिसक्दा पनि सो सम्बन्धी कार्यविधिलाई अन्तिम टुङ्गो लगाउन सकेको छैन। संविधान अनुसार सिफारिस कार्यान्वयन नगर्ने निकाय वा पदाधिकारीको नाम सार्वजनिक गर्न आयोगले कार्यविधि बनाउनु पर्ने हुन्छ। 6 महिनासम्म कार्यविधि टुङ्गो लगाउन आफै असक्षम बन्नेको आयोग कानुनी शासन कायम गर्न नसकेको मानव अधिकार रक्षाका लागि अपनाउनु पर्ने प्रक्रियामा ध्यान नपुर्याएको तथा सिफारिस कार्यान्वयनमा उदासीन बनेको भन्दै सरकारप्रति असन्तुष्ट छ।
कुरा हो, रुल्स अफ ल चाहिँ कानुनी शासन कमजोर भयो, अपराध चाहिँ धेरै बढ्यो, त्यो अपराधीहरू चाहिँ पत्ता लगाउने काममा राज्यले चाहिँ उदासीनता देखायो अथवा राज्य क्रियाशील भएन, सकेन भन्ने जस्ता चाहिँ अभिव्यक्तिहरू र भावनाहरू चाहिँ अहिले चाहिँ उठ्न थालेको छ।
आयोगले स्थापनाको 18 वर्षमा मानव अधिकार उल्लङ्घनका विभिन्न घटनाको अनुसन्धान गरी सरकारलाई 853 बढी सिफारिस गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतीय सवारी साधन प्रबन्धनका लागि सरकारले छुट्टै इकाइ गठन गर्ने बताउनु भएको छ। मंगलबार ललितपुरको पुलचोक स्थित हरिहर भवनमा आयोजित कार्यक्रममा विद्युतीय बस सेवाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। सन् 2020 सम्ममा 20% विद्युतीय सवारी साधन पुर्याउने लक्ष्य सहित सरकारले काम गरिरहेको भन्दै उहाँले त्यसका लागि छुट्टै इकाइ नै गठन गरेर सञ्चालन गरिने जानकारी दिनुभयो। त्यसका लागि विद्युतीय यातायात साधन प्रबन्धनका लागि लगानी गर्ने सरकारी निकाय बीच छलफल भइरहेको पनि उहाँले स्पष्ट पार्नुभयो।
आज सार्वजनिक गरिएको राष्ट्रिय कार्ययोजनाले जोड दिए चाहिँ विद्युतीय सवारी साधन प्रवर्धनका लागि अब छिट्टै इकाइ गठन गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न 20 ठाउँमा विद्युतीय सवारी साधनका लागि आवश्यक पर्ने चार्जिङ स्टेसनको स्थापना गर्ने भएको छ। विद्युतीय यातायातका साधनको प्रवर्धनका लागि आर्थिक सहयोग र प्रोत्साहन लगानी गर्ने विषयमा समेत सरकारी निकायहरूबीच छलफल, विचार विमर्श भइरहेको छ। सन् 2020 सम्ममा नेपालमा चल्ने कुल सवारी साधनमध्ये कमसेकम 20% विद्युतीय इन्धनबाट सञ्चालन हुने लक्ष्य हामीले दिएका छौँ।
प्रधानमन्त्रीले हालका थोरै संख्यामा विद्युतीय बस सञ्चालन गर्ने प्रयास गरिएको भए पनि यसले दीर्घकालीन रूपमा ठूलो उद्देश्यतर्फ संकेत गरेको बताउनुभयो।
ठुला कुरा पनि सानैबाट सुरु हुन्छ। बिरुवा, ठुलो रुखको बिरुवा पनि ठुलै जन्मिँदैन, सानैबाट जन्मिन्छ। ठुला प्रयासहरू सानैबाट जन्मिन्छ। ठुल्ठुला मान्छे बच्चै जन्मिया हुन्छ। हाम्रो प्रयास पनि सुरुवात हो, सानो सुरुवात हो। लुम्बिनीलाई एडिबीबाट प्राप्त गरेको, एडिबीको लुम्बिनीमा चलाउने बस हामीले यहाँ ल्याएर चलाएका छौँ, सानै प्रयास हो। तर यसले ठुलो उद्देश्यतर्फ सङ्केत गरेको छ।
उहाँले साझा यातायातद्वारा काठमाडौँ उपत्यकामा सञ्चालन गर्न लागि बिजुली बस देशव्यापी रूपमा स्वच्छ ऊर्जाको रूपमा सबैको ध्यान तान्न सक्षम हुने विश्वास आफूले लिएको बताउनुभयो। उपत्यकाको बढ्दो प्रदूषणलाई नियन्त्रण गर्ने उद्देश्यका साथ 5वटा विद्युतीय बस सञ्चालनमा ल्याएको साझाले जनाएको छ। विद्युतीय बसहरू चिनिया कम्पनीले निर्माण गरेका हुन्। साझाको व्यवस्थापनमा रहने ती बस खरिदका लागि एडिबीले सहयोग गरेको साझा यातायातका निमित्त कार्यकारी प्रमुख महेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। चालकसहित 20 सिटको क्षमताका ती बसहरूमा सीसी क्यामेरा जडान गरिएको छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल चीनको बेजिङमा हुने अन्तर्राष्ट्रिय सैन्य सम्मेलनमा भाग लिन आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। चीनका रक्षा मन्त्री वेई फेङहेको नियन्त्रणमा 8औं बेजिङ सियाक्स्ट्यान फोरममा भाग लिन र साताव्यापी चीन भ्रमणका लागि आज उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। मन्त्रालयका सचिव विष्णुप्रसाद लम्सालले उपप्रधानमन्त्री पोखरेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज विदाई गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलले नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा खटिएर गरेको योगदान र भावी चुनौती तथा सहकार्यका बारेमा सम्बोधन गर्नुहुने उहाँको प्रेस संयोजक लोकेन्द्र केसीले जानकारी दिनुभयो। भ्रमणकै क्रममा नेपाली सेनाका लागि विपद व्यवस्थापन परिचालनका लागि 150 मिलियन चिनिया युआन चीनले सहयोग गर्ने सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर हुने जनाइएको छ। विश्वका करिब 100 मुलुकको प्रतिनिधित्व हुने सम्मेलनमा 15 मुलुकका रक्षा मन्त्री र 40 मुलुकका सेना प्रमुखको उपस्थिति हुनेछ। उप प्रधानमन्त्री पोखरेल आगामी मंगलबार स्वदेश फर्किनुहुनेछ। कपिलवस्तुको कृष्णनगरमा लगाइएको निषेधाज्ञा पूर्ण रूपमा हटाइएको छ। स्थानीय युवाबीच विवाद बढेपछि जिल्ला प्रशासन कार्यालयले आइतबार साँझ 5 बजेदेखि पटक पटक लगाउँदै निषेधाज्ञा लगाउँदै आएको थियो। कृष्णनगर बजार क्षेत्रमा शुक्रबार दुर्गाको मूर्ति विसर्जन गर्ने क्रम विवाद भएपछि आइतबार कडा सुरक्षाका बीच दुर्गा पूजाको मूर्ति विसर्जन गरिएको थियो। निषेधाज्ञा हटेपछि भारतीय सीमावर्ती कृष्णनगरको जनजीवन सामान्य बन्दै गएको छ। नेपालीको सरदर आयु विक्रम सम्वत 2077 सम्म 73 वर्ष पुर्याउने लक्ष्य राखिएको छ। राष्ट्रिय योजना आयोगद्वारा प्रकाशित मध्यकालीन खर्च प्रतिवेदनमा सो लक्ष्य निर्धारण तय गरिएको छ। प्रतिवेदनमा 2073मा आयु 69 वर्ष रहेको जनाइएको छ। हाल सरदर आयु 72 वर्ष रहेको छ। पछिल्लो समय नवजात शिशु, बाल स्वास्थ्य तथा मातृ स्वास्थ्यका क्षेत्रमा नेपालले उल्लेख्य प्रगति गरेका कारण आयुमा वृद्धि भएको बताइएको छ। साथै मुटु, मृगौला, अर्बुदरो, गलगायक रोग लगायतमा उपचारमा केही आर्थिक सहयोग समेत प्रदान गरिएको छ। प्रतिवेदनले विक्रमसम्म 2077 सम्म मातृ मृत्युदर प्रति लाख जीवित जन्म 239बाट 125, 5 वर्ष मुनिका बाल मृत्यु 39बाट 26, नवजात शिशु मृत्युदर 23बाट 17 जनामा छार्ने लक्ष्य समेत निर्धारण गरेको छ। संविधानले आधारभूत स्वास्थ्य सेवालाई मौलिक अधिकारका व्यवस्था गरेको छ। प्रतिवेदनमा स्वास्थ्य संस्था मार्फत प्रसुति सेवा प्राप्त गर्ने महिलाको प्रतिशत 57बाट 72 पुर्याइने र सिपयुक्त स्वास्थ्यकर्मीद्वारा प्रसुति सेवा प्रदान गर्ने महिलाको संख्या 58बाट 72% पुर्याइने लक्ष्य समेत निर्धारण गरिएको छ।
नेपालमा नवजात शिशु तथा प्रसुति सेवा निशुल्क छ। आमा सुरक्षा कार्यक्रम मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य संस्थामा सुत्केरी हुनेलाई यातायात खर्च समेत दिँदै आएको छ। प्रतिवेदनले स्वास्थ्य नीति, रणनीति तथा बीमा ऐनको प्रभावकारी कार्यान्वयन गर्दै गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा ल्याउन जरुरी रहेको औँलाएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। आफ्नो सिफारिस कार्यान्वयन नगर्ने निकायको नाम सार्वजनिक गर्ने मानव अधिकार आयोगको तयारी। सिफारिस कार्यान्वयनमा उदासीन बनेको भन्दै सरकारप्रति आयोग असन्तुष्ट। साझा यातायातद्वारा काठमाडौँमा विद्युतीय बस सेवा सुरु। विद्युतीय सवारी साधन प्रबन्धनका लागि सरकारले छुट्टै इकाइ गठन गर्ने प्रधानमन्त्रीको भनाई। अन्तर्राष्ट्रिय सैन्य सम्मेलनमा भाग लिन रक्षा मन्त्री पोखरेल चीन प्रस्थान। नेपाली सेनाका लागि विपद व्यवस्थापन परिचालनका लागि सहयोग सम्झौतामा हस्ताक्षर हुने। अस्ट्रेलियाले सरकारद्वारा रोहिङ्ग्यामाथि हिंसा मचाएको आरोपमा म्यानमारका 5 जना उच्च सैनिक अधिकृत विरुद्ध प्रतिबन्धको घोषणा। 5 जनालाई अस्ट्रेलिया भ्रमण गर्न निषेध। र आगामी बिहिबारदेखि ललितपुरको साधु बाटोमा साफ अन्डर 15 च्याम्पियनसिप हुने। नेपालसहित 5 देशले सहभागिता जनाउँदै। विश्रामपछि स्वागत छ बाँकी खबर। ग्रामीण तथा सहरी विकासका लागि नवीकरणीय ऊर्जा सम्बन्धी चौथो राष्ट्रिय सम्मेलन अर्को साता राजधानीमा आयोजना हुँदैछ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र र त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको आयोजनामा कार्तिक 12 देखि 14 गतेसम्म काठमाडौँमा हुन लागेको सम्मेलनमा नेपाल लगायत करिब 20 देशको सहभागिता रहने जनाइएको छ। सम्मेलनमा ऊर्जा र दिगो विकास, ऊर्जा सुरक्षा, जलवायु परिवर्तन र कार्बन व्यापार, हरित आर्थिक वृद्धि, नवीकरणीय ऊर्जा प्रविधि, लैङ्गिक मूल प्रवाहीकरण र ऊर्जा मिनी ग्रिड, ऊर्जा दक्षता, विद्युत सम्झौता, स्वस्थ ऊर्जा प्रविधिमा लगानी, दिगो ऊर्जा पहुँच लगायतका विषयमा कार्यपत्र प्रस्तुत हुने इन्जिनियरिङ अध्ययन संस्थानका डिएन प्रत्रिरत्न बज्राचार्यले जानकारी दिनुभयो। आर्थिक सामाजिक विकास र वातावरणीय संरक्षणका लागि नवकरणीय ऊर्जाको भूमिका महत्त्वपूर्ण हुने भन्दै विश्वव्यापी रूपमा यसतर्फ जोड दिइएको सन्दर्भमा नेपालमा पनि यस किसिमको सम्मेलनको आयोजनाबाट अन्तर्राष्ट्रिय ज्ञान, अनुभव र प्रविधिका बारेमा जानकारी पाउन सकिने र सहयोगमा नयाँ सम्भावनाको खोजी गर्न मद्दत पुग्ने उहाँले बताउनुभयो। यसअघि नवीकरणीय ऊर्जा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सन् 1998, सन् 2003 र 2011मा काठमाडौँमा सम्पन्न भएको थियो। सन् 2009मा नवीकरणीय ऊर्जा प्रविधि र दिगो विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन र सन् 2006मा राष्ट्रिय सम्मेलनको आयोजना भएको थियो। तीन दिनसम्म सञ्चालन हुने सम्मेलनमा देश र विदेशका गरी करिब 80वटा कार्यपत्र प्रस्तुत हुने र झण्डै 250 जना ऊर्जाविदको सहभागिता रहने ऊर्जा अध्ययन केन्द्रका निर्देशक डाक्टर श्रीराज शाक्यले जानकारी दिनुभयो। अब पालो आर्थिक खबरको। पछिल्लो समय सुनको मूल्यमा वृद्धि भएसँगै यसको कारोबारमा कमी आएको छ। गत वर्ष बडा दशैंमा दैनिक 50 किलो सुनको कारोबार भएकोमा यसपटक दैनिक करिब 30 किलोको सुनको कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। अघिल्लो वर्ष घटस्थापनादेखि फुलपातीसम्म सुनको दैनिक माग करिब 50 किलो भए पनि सोही अनुसारको आपूर्ति भई सन्तुलन कायम भएको थियो। अहिले सोही समयमा बजारमा सुनको मागभन्दा आपूर्ति अत्याधिक रहेको महासंघका पूर्व अध्यक्ष मणिरत्न शाक्यले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरको मूल्य बढेको तथा नेपाली रुपैयाँको अवमूल्यन हुँदै गएकाले पनि सुनको मूल्य निरन्तर बढेको छ। यसको मूल्य क्रमिक रूपमा बढेका कारण सर्वसाधारणको पनि आकर्षण घटेको पाइएको छ। यस वर्ष बडा दशैंको अवधिमा रत्न तथा आभूषणको कारोबार पनि अघिल्लो बडा दशैंको तुलनामा 40% कम भएको नेपाल रत्न तथा आभूषण संघका अध्यक्ष ज्योत्नासा श्रेष्ठले जानकारी दिनुभयो। बजारमा छापावाल सुन प्रति तोला 60,000 रुपैयाँ कायम भई कारोबार भएको छ। गत बडा दशैंमा फनेसोको प्रति तोला 54,000मा कारोबार भएको थियो। अब पालो अन्तर्राष्ट्रिय खबरको। अस्ट्रेलियाली सरकारले रोहिङ्ग्या जातीय समूहमाथि बर्बर हिंसा मचाएको आरोपमा म्यानमारका 5 जना उच्च सैनिक अधिकृतका विरुद्ध प्रतिबन्ध घोषणा गरेको छ। संयुक्त राज्य अमेरिका र युरोपियन युनियनले चाहिँ अस्ट्रेलियाले 5 अधिकृतको सम्पत्ति रोका गर्ने घोषणा गरेको हो। अस्ट्रेलियाका विदेश मन्त्री मराइस पेनले रोहिङ्ग्या मुद्दामा मुख्य रूपमा दोषी ठहर गरिएका अधिकृतहरूमा आङ क्याजा, माउङ माउङ सो, आङ आङ थान उ र खिन माउङ सो रहेको जानकारी दिए। ती 5 जना अधिकृतलाई अस्ट्रेलिया भ्रमण गर्न पनि निषेध गरिएको छ। यीमध्ये केही अधिकृतले सैनिक सेवाबाट अवकाश पाइसकेको बताइन्छ। म्यानमारको दक्षिण पश्चिम रखाई राज्यबाट सन् 2016मा म्यानमारको सेनाले करिब 7 लाख रोहिङ्ग्यालाई देश छाड्न बाध्य बनाएको थियो। यस क्रममा सेनाले धेरैलाई गैर न्यायिक हत्या गर्नुका साथै बलात्कार र गाउँमा आगजनी गरेको थियो। टर्कीका राष्ट्रपति रेजेप ताइप एर्दोआनले पत्रकार जमाल खसोगियाको ज्यान लिने योजना निकै दिन अगाडि नै भएको हुनुपर्ने बताएका छन्। उनले अक्टोबर महिनाको 2 तारिकमा इस्तानबुल स्थित साउदी वाणिज्य दूतावासभित्र खसोगियाको नियोजित र हत्या भएको भन्ने देखाउने टर्कीसँग बलियो प्रमाण रहेको बताए। आफ्नो सत्ताधारी पार्टीका सांसदहरूलाई सम्बोधन गर्दै उनले खसोगियाको मृत्यु दुर्घटनावश भएको हुन सक्ने भन्ने संकेतहरूको खण्डन गरेका छन्। उनले उक्त घटना संदिग्धहरू विरुद्ध इस्तानबुलमा मुद्दा चलाउन पनि माग गरेका छन्। उनले खसोगियाको शव कहाँ छ र उनको ज्यान लिने गरी भएको कारबाहीको आदेश कसले दिएको थियो भन्ने प्रश्नहरूको जवाफ पनि साउदी अरेबियाले दिनुपर्ने माग गरेका छन्। उता साउदी अरेबियाले ती पत्रकारको मृत्यु वाणिज्य दूतावासभित्र झडपका क्रममा भएकोमा जोड दिएको छ। अब पालो खेलखबरको। आगामी बिहिबारदेखि ललितपुरको सातोबाटोमा साफ अन्डर 15 च्याम्पियनसिप 2018 हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार सातोबाटो स्थित आफ्नै कम्प्लेक्समा पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिएको हो। सातोबाटो स्थित एन्फाको फुटबल मैदानमा हुने खेलमा नेपालको 50 वर्ष मुनिको राष्ट्रिय युवा टिम लगायत बंगलादेश, भारत, भुटान र पाकिस्तानी टिमको सहभागिता हुनेछ। एन्फाले टिमहरूको प्रशिक्षणका लागि सशस्त्र प्रहरीको हलचोक मैदान र मध्यपुर युथ एसोसिएसनको परीक्षण केन्द्र सानोठोपी मैदानको मिलाइएको जनाएको छ। यस च्याम्पियनसिपमा 1 करोड 65 लाख खर्च हुने अनुमान एन्फाले गरेको छ।
यस च्याम्पियनसिपमा नेपालको 15 वर्ष मुनिका राष्ट्रिय युवा टिम लगायत मित्र राष्ट्रहरू बङ्गलादेश, मालदिप्स, भारत, भुटान र पाकिस्तान टिमको सहभागिता रहनेछ। यस च्याम्पियनसिपमा अनुमानित रु 1 करोड 65 लाख खर्च लाग्नेछ। सोको पूर्ति गेट टिकट बिक्री र साफको अनुदानबाट गरिनेछ। साफबाट अनुदान स्वरूप टिम तथा म्याच अफिसरहरूको बसोबास र स्थानीय यातायातका लागि एकमुष्ट $1,40,000 उपलब्ध गराइएको छ। गेट टिकटको मूल्य रु 500 र 200 कायम गरिएको छ।
दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यक्रम अनुसार नै एन्फाको आयोजनामा साफ अन्डर 15 च्याम्पियनसिप 2018 हुन लागेको हो। नेपाली अन्डर 19 फुटबल टोलीका पूर्व कप्तान सुलभ मास्केको गोल अस्ट्रेलियामा वर्षको उत्कृष्ट गोल अवार्डका लागि मनोनयनमा परेको छ। अस्ट्रेलिया फुटबल महासंघले मनोनित गरेको सन् 2018 को उत्कृष्ट 10 गोलमा सुलभको गोल परेको हो। अस्ट्रेलियाको Northern Territory State League club Hellenic एथलेटिकबाट व्यावसायिक फुटबल खेल खेल्दै आएका सुलभले वेस्टर्न सिडनी क्लब विरुद्ध गरेको गोल वर्ष गोल अवार्डका लागि मनोनित भएको अस्ट्रेलिया फुटबल महासंघले जनाएको छ। मनोनयनमा परेका 10 गोल मध्ये शपथको भोटको आधारमा विजेता घोषित गरिनेछ। वर्ष गोल अवार्डका लागि यही कार्तिक 7 गतेसम्म भोट गर्न सकिनेछ। सर्वाधिक मत पाउने गोलले वर्ष गोल अवार्डको उपाधि जित्नेछ।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। आफ्नो सिफारिस कार्यान्वयन नगर्ने निकायको नाम सार्वजनिक गर्ने मानवाधिकार आयोगको तयारी। सिफारिस कार्यान्वयनमा उदासीन बनेको भन्दै सरकारप्रति आयोग असन्तुष्ट। साझा यातायातद्वारा काठमाडौँमा विद्युतीय बस सेवा सुरु। विद्युतीय सवारी साधन प्रबन्धनका लागि सरकारले छुट्टै इकाइ गठन गर्ने प्रधानमन्त्रीको भनाई। अन्तर्राष्ट्रिय सैन्य सम्मेलनमा भाग लिन रक्षा मन्त्री पोखरेल चीन प्रस्थान। नेपाली सेनाका लागि विपद व्यवस्थापन परिचालनका लागि सहयोग सम्झौतामा हस्ताक्षर हुने। अस्ट्रेलियाली सरकारद्वारा रोहिङ्ग्यामाथि हिंसा मचाएको आरोपमा म्यानमारका 5 जना उच्च सैनिक अधिकृत विरुद्ध प्रतिबन्धको घोषणा। 5 जनालाई अस्ट्रेलिया भ्रमण गर्न निषेध। र आगामी बिहिबारदेखि ललितपुरको साधुबाटोमा साफ अन्डर 15 च्याम्पियनसिप हुने नेपालसहित 5 देशले सहभागिता जनाउँदै। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।